नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक संसदमा सम्बोधन गरेकी छन्। उनले आज पहिलो पटक राष्ट्रिय सभा बैठकमा सम्बोधन गरेकी हुन्। सो क्रममा प्रधानमन्त्रीले जेएनजी आन्दोलनले आफूलाई यो अवस्थासम्म ल्याइ पुर्याएकोदेखि लिएर सरकारबाट आफ्नो साथ छाडेर गएका मन्त्रीहरूलाई गाली नगर्न समेत भनेकी छन्। उनले सरकार छोडेर चुनावमा होमिएका निवर्तमान मन्त्रीहरूलाई कुनै दोष नदिन आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले सबै मन्त्रीहरू रासोपातिर लागेको आरोप पनि लगाउन नमिल्ने बताइन्। जेएनजी आन्दोलनकारीहरूको माग बमोजिम मन्त्रीहरू चयन गरिएको पनि प्रधानमन्त्रीले बताइन्। उनले भनिन्, मैले भदौ 27 गते शपथ ग्रहण गरे पनि केही समय सरकार विस्तार भएन। जेएनजीको ठूलो प्रेसर थियो। महावीर पुन, कुलमान घिसिङको नाम आयो। त्यसमध्ये कति व्यक्तिहरूले आउन मान्नु भएन, तर जेएनजीको प्रेसर थियो। उनले भनिन्, हात जोडेर जति दिन तपाई बस्ने हो बस्नुस् भनेको थिए। बब्लु गुप्ता पनि थिए। उनीहरू पोलिटिक्समा जाने हो भन्ने हामीलाई थाहा थियो। प्रधानमन्त्री कार्कीले तत्कालीन शिक्षा मन्त्री महावीर पुनलाई सुदन गुरुङले लिएर आएको पनि बताइन्। दोष लगाउने हो भने बरु मलाई लगाउनुस्, उनीहरूलाई नलगाउनुस्। बेइमानी गरे भन्ने लाग्दैन, आरोप लगाउनु बेकार हो, उनले भनिन्। उनीहरूको उमेर छ। जेएनजीको प्रेसरबाट बनाइएको मन्त्रीहरूले राजीनामा दिएपछि सरकारसँग सम्पर्कमा नआएको र केही सहयोग आवश्यक छ कि भनेर सोद्धा पनि जवाफ नदिएको उनले बताइन्। मन्त्रीहरूमध्ये पुन अध्यादेश नल्याएको भनेर रिसाएर हिँडेको पनि उनले बताइन्। पुन त रिसाएर हिँड्नु भएको हो, कानुन बनाउन पहल गर्नुभएको थियो, कानुन बनाएर सहयोग गर्न सकेनौँ, प्रधानमन्त्री कार्कीले भनिन्। सरकार रासोपाको भएको आरोप लगाइएको बारेमा पनि प्रधानमन्त्रीले मुख खोलिन्। उनले भनिन्, रासोपामा दुईजना गए, महावीर पुनको पार्टी नै छैन। सबै राजनीतिक दलमा गएका छैनन्। बीचमा रासोपाको सरकार भन्ने पनि आयो, त्यस्तो होइन, आफ्नो अधिकार हो। उनले चुनाव लड्न रुचि भए नभएको बारेमा मन्त्रीहरूलाई सोधिएको र रुचि हुनेले सरकार छोडेको बताइन्। यस्तै कार्कीले आफू कुनै सत्ता वा पदको आकांक्षाले नभई मुलुकलाई संवैधानिक लयमा फर्काउन र सङ्कट व्यवस्थापन गर्न प्रधानमन्त्रीको जिम्मेवारीमा आएको पनि बताएकी छिन्। उनले तोकिएको मितिमै स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको बताइन्। भ्रष्टाचार न्यूनीकरणका लागि सरकार पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले प्रविधिमा आधारित सुशासनको मार्गचित्र अन्तिम चरणमा पुगेको जानकारी गराइन्। प्रधानमन्त्री कार्कीले जेएनजी आन्दोलनकारीसँग भएको ऐतिहासिक सम्झौताले मुलुकको राजनीतिक दिशामा परिवर्तनको संकेत दिएको दावी पनि गरिन्। आगामी प्रतिनिधि सभा निर्वाचनलाई केवल नियमित प्रक्रिया नभई नयाँ राजनीतिक संस्कृतिको प्रारम्भ बिन्दुका रूपमा लिन आग्रह गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सबै पक्षलाई आह्वान गरिन्। उनले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत बनाइएको, अधिकांश लुटिएका हतियार बरामद भएको र एकीकृत निर्वाचन सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको जानकारी दिइन्। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी कार्कीले आफूलाई परिस्थितिले यो ठाउँसम्म पुर्याएको बताइन्। पहिलो पटक संसदलाई सम्बोधन गरेको बताउँदै उनले परिस्थितिले बाध्य भएर यो अवसर पाएको बताइन्। जीवनमा यस्तो मौका पनि आयो, परिस्थितिले ल्याएको हो, रहरले पनि होइन। मैले खोजेर गएको पनि होइन, परिस्थितिले बाध्य बनायो, म आए, प्रधानमन्त्री कार्कीले भनिन्। र अहिले यो जुन अवसर मैले यहाँ पाएँ, सायद जीवनमा फेरि पाउन कठिन छ होला। मैले पाउने आशा गरेको पनि छैन। आज पहिलो पटक यस्तो अनुभव गर्न पाएकोमा खुसी लागेको उनले बताइन्। आज यसलाई जीवनमा एउटा राम्रो अनुभव, यस्तो मोड आएकोमा समयले साथ दिएर आएकाले खुसी लागेको छ। यो हेर्ने अवसर पनि पाए, बोल्ने मौका पनि पाए, प्रधानमन्त्री कार्कीले भनिन्। सुशीला जेएनजी आन्दोलनपछि भदौ 27 गते देशको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। अब आसन्न फागुन 21 को निर्वाचनबाट आउने जननिर्वाचित सरकारलाई देशको नेतृत्व सुम्पिएर बिदा लिने उनले बताउँदै आएकी छन्।